जीवनमा सफलता पाउनु छ भने महत्त्वपूर्ण कुरा हो सुन्ने कुरा। कतिपयको आदत के हुन्छ भने उनीहरूले अर्काको कुरा कम सुन्छन्, आफू धेरै बोल्छन्। जति जानेको छ त्यसलाई बढाइ चढाइ बोल्छन्, तर कम सुन्छन्। किनभने ज्ञान सुनेर नै प्राप्त हुन्छ। धेरै विद्वानका हरेक प्रकारका मान्छेहरू हुन्छन् समाजमा, हरेक प्रकारका विद्वानहरू हुन्छन्। सबैका कुरा ध्यान दिएर जसले सुनेको हुन्छ त्यसले नलेज पनि धेरै लिएको हुन्छ। अर्को कुरा छ सुन्ने कुराको भेद। कसले के सुन्छ भन्ने हो। कसैले गीत सुन्छ, कसैले गजल मुक्तकहरू सुन्छन्, कसैले कविताहरू सुन्छन्, कसैले कथा सुन्छन्, है, कसैले मोटिभेसन कुराहरू सुन्छन्। तर कुन कुरा सुन्नाले सफल हुन्छ, कुन कुरा सुन्नाले असफल हुन्छ भन्ने कुरा हो। यी गीत गजल सुन्ने मान्छे बर्बादै हुन्छ, अर्थात् जो नारकीय प्राणी हो त्यसले गीत गजल बढी मन पराउँछ भन्छ शास्त्रले त। राक्षसी मनस्थितिको मान्छे, दानवीय प्रवृत्तिबाट आएको मान्छेले ज्ञानका कुरा कम सुन्छ, गीत गजलहरू त्यो पनि शृङ्गारिक गीत गजलमा पनि उनीहरूलाई अलि अप्ठ्यारो खालको गीत गजल सुन्ने हुन्छ। कोही दुखी आत्मा हुन्छ, त्यो दुखी गीत र दुखी गजल मात्रै सुनेर जीवन दुखी बनाएर बसेको हुन्छ। आउनुहोस् देवी पुराणमा यो विषयमा के कुरा गर्दा रहेछन् यो हेरौँ। सात्विकम वेदशास्त्रादि साहित्यम चैव राजसम तामसम युद्धवार्ता च परदोष प्रकाशनम। तीन प्रकारको सुन्ने प्रक्रिया हुँदो रहेछ। सात्विक, राजसी र तामसी श्रवण भन्छ। सात्विक भनेको त्यो हो जो वेदशास्त्र पुराण आदिका कथाहरू मन पराउँछ, सुन्छ, त्यो सात्विक श्रवण हो। अर्को छ राजसी श्रवण। राजसी श्रवण भनेको त्यसले साहित्यहरू सुन्छ, गीत गजलहरू सुन्छ, त्यो राजसी हो। तामसी भनेको युद्ध वार्ता छ, युद्धका कुराहरू र अर्कालाई दोष लाग्ने कुराहरू, दोष लगाएका कुराहरू बढी सुन्छ। जस्तै नेपालका समाचारहरू, नेपालका समाचारहरूमा एकअर्काको विरोध हुन्छ। काङ्ग्रेसपट्टिको पत्रकार छ भने उसले कम्युनिस्टपट्टिका गलत कुराहरूलाई बाहिर खोलेर ल्याउँछ, त्यो असाध्यै चाख लागेर सुन्छन् है। अनि कम्युनिस्टपट्टिका पत्रकारहरू छन् भने उनीहरूले काङ्ग्रेसपट्टिका कुराहरू ल्याउँछन्। नेपाल देश बिगारेको सबैभन्दा यहाँ दुःख लाग्ला, सबैभन्दा बढी पत्रकारहरूले बिगारेका छन्। पत्रकारले चाहिने कुराभन्दा नचाहिने कुरालाई बढी हाइलाइट गरेका छन्। उदाहरणको लागि नेपालमा कति गायक, साहित्यकार, कलाकार अभिनय थिए, उनीहरूलाई हाइलाइट भन्दा पनि भेलु बाजेलाई नेपालका पत्रकारले धेरै हाइलाइट गरे। अब अहिले पछिल्लो समय धार्मिक क्षेत्रमा पनि यो प्रभाव पारेका छन्। नेपालमा कत्रा कत्रा डाक्टर गरेका, पिएचडी गरेका विद्वानहरू छन् धर्मशास्त्रमा, ज्योतिषशास्त्रमा, वेदशास्त्रमा, उनीहरूका भिडियो बनाउँदैनन्। हिजो अस्ति ठमेलमा दोहोरी साँझमा मदिरा पिएर नाचेकी, चाहिने नचाहिने तथानाम काम गरेकी, तथानाम बोलेकी एउटा भ्रष्ट व्यक्ति जेरीले 1-1.5 वर्ष कता गएर चारवटा श्लोक, चारवटा कथा सिकेर आइन रे। उनको कथाका लागि र उनको कथाको जीवनका लागि भने भिडियो नबनाउने, समाचार नबनाउने र उनलाई हाइलाइट नगर्ने कुनै पत्रकार र कुनै मिडिया रहेन। त्यस्तो खालको छ। त्यसैले किन त्यो भयो त भन्दा यहाँ दानवीय प्रवृत्तिका मान्छेहरू बढी छन्। तपाईँहरू मलाई गाली नगर्नु होला, यो यथार्थ कुरा हो। दानवीय प्रवृत्तिका मान्छेले यस्तै मन पराउँछन्। त्यसैले साहित्यमा पनि तीनटा प्रक्रिया बताएको छ। साहित्यम चैव त्रिविधम सुयायम चोत्तमम स्मृतम मध्यमम बारयो सायम परोढायम तथाधमम। साहित्यमा पनि तीन प्रकारका साहित्य छन्। उत्तम साहित्य भनेको त्यो हो जो स्वकीय नायकी, त्यो साहित्यले आफ्नो विवेक, आफ्नो भावना र आफ्नो कलालाई दर्शाउँछ। अर्को मध्यम छ बारयो सायम। बारयो सायम भनेको वेश्याको वर्णन, हैन, सुन्दरताको वर्णन, अङ्गभित्री अङ्ग आदिका वर्णनहरू गरेको हुन्छ। परोढायम, परोढायम भनेको परस्त्रीको वर्णन, परस्त्री गमनका वर्णन, परस्त्रीको सुन्दरताको वर्णन त्यस्तो गरिएको हुन्छ। अब त्यस्ता गीत गजल सुन्नेहरूले के जीवन सफल बनाउन सक्लान् त? अवश्य सक्दैन। उनीहरू जीवन एक दिन मरिने हो र यो जसरी जन्म भयो शरीरको मृत्यु पनि छ, एक दिन बुढो पनि हुने हो, एक दिन अशक्त पनि हुने हो, एक दिन रोगी पनि हुने हो भन्ने कुरालाई बिर्सेका व्यक्तिहरूले यो कुराहरू सुन्छन्। जसले जन्म भयो त्यो शरीर नाश पनि हुन्छ र यो शरीर एक दिन सकिन्छ, त्यसको कुन दिन सकिन्छ त्यसको थाहा पनि छैन। तर पुण्य कर्महरू जीवनमा कसैले आहा भनोस् है, कसैले कोही नतमस्तक होस्, कसैले सम्मान गरोस्, श्रद्धा गरोस्, त्यस्तो कार्य गरेर मरौँ न भन्ने विचार भने कमैमा आउँछ। त्यस्तो विचार भएका मान्छेहरू इतिहास, वेदशास्त्र आदि पढ्ने गर्छन्। त्यसैले जो पनि गीत गजलमा धेरै रमाएका हुन्छन् ती नारकीय प्राणी हुन्। अर्थात् त्यहाँ दैवीय शक्ति छैन, त्यो दैत्य शक्तिबाट आएका हुन्। यो कुरा प्रष्टै हुन्छ। जय श्री कृष्ण।